आँप हजुरको लगभग लगभग 3000 चाहिँ बिरुवा हामीसँग उपलब्ध यहाँ छ। बेलौती छ लगभग 400-500 बिरुवा होला। सबैभन्दा त्यो मैले कालीलाई ठाउँमा दिएछु यसलाई। लोकल छ यहाँ होइन, लोकल कुखुरा छ, हाँसहरूको 2-3 वटा प्रजाति छ। एउटा खाकी क्याम्बल भन्छ, 82-85वटा भैँसी थियो, तर अहिले मैले घटाएको छु। सिरोही बाख्रा छ, अनि लोकल बाख्राहरू पनि छ। त्यसपछि भेडा छ मसँग, खरायो पनि अब मात्रामा छ, एकदम राम्रो छ खरायो पनि। म बोल्ने मान्छेले त पाएको छैन, नबोल्ने बिचरा के गर्छ होला। किसान सानो गरे पनि ठुलो गरे पनि किसानै हो नि त होइन।
हो हो।
थोरै धेरै पुऱ्याइरहेको छ त बजारमा त उसले। म तेक्वान्दो खेल्थेँ, त्यसमा गोल्ड मेडलिस्ट पनि हो म। छिटो पनि पाइन्छ प्रतिफल, तर चाहिँ कस्तो खाले कृषि गर्ने भन्ने कुरा हो। हेर्नुहोस्, कृषिसँग जोड्ने विषयवस्तु फरक फरक छ।
हो हो, त्यो पनि हो।
जस्तै तपाईँले आँप गर्नुहुन्छ भने आँपहरू यो कस्तो हुन्छ, तपाईँ 8-10 वर्ष कुर्नुपर्छ, तरकारीलाई कुर्नु पर्दैन।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 को कलुवा भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 13 वर्षदेखि सञ्चालनमा रहेको शाह एग्रिकल्चर फार्मको भ्रमण गर्दैछु। यो फार्म जम्मा 22 बिघा क्षेत्रफलमा फैलिएको छ र फार्ममा विशेष गरेर विभिन्न किसिमका फलफुल र तरकारीहरूको खेती भइरहेको छ भने विभिन्न किसिमका पशुपन्छी र माछा पालन पनि भइरहेको छ। फार्मका सञ्चालक नुरुद्दिन शाह कुराकानीको लागि हामीसँग उपस्थित हुनुभएको छ र उहाँले यो 13 वर्षमा कृषि क्षेत्र तथा पशुपालनमा काम गर्दै गर्दाखेरि के कस्ता अनुभवहरू सङ्कलन गर्नुभएको रहेछ यो कार्यक्रममा जस्ताको तस्तै बताउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
नमस्ते हजुर, एकदम राम्रो।
सन्चै हुनुहुन्छ? सरको दिन कसरी सुरु हुन्छ र त्यसको अन्त्य कसरी हुन्छ, त्यहाँबाट सुरु गरौँ।
मेरो उठ्ने चाहिँ 5 बजीदेखि 6 बजी बिचमा हो डेली रुटिन। त्यसपछि अब फिजिकल एक्सर्साइजहरू यताउति हुन्छ होइन, अनि एक्सर्साइजपछि अब बाथिङ, त्यसपछि अब हाम्रो एउटा चाहिँ बिहानको नमाज हुन्छ, त्यो पढ्नैपर्छ, त्यो अनिवार्य। त्यसपछि पढेपछि अब आफ्नो कामकाज, पसल पनि छ हाम्रो, व्यवसाय छ, त्यो व्यवसाय सकेपछि चाहिँ थोरै एक अफिसतिरको एक्सर्साइजहरू गरिन्छ। जस्तै दुई चारवटा अफिसमा पनि आबद्ध छु म। त्यसपछि मेरो दिन चाहिँ कृषिमै बित्छ।
कुन कुन अफिसमा आबद्ध हुनुहुन्छ?
म लगभग 11 वर्ष हजुरको अध्यक्षको रूपमा चाहिँ एउटा आवश्यक सहकारी भन्ने यो अध्यक्षमै चलाएँ रेगुलर। त्यसपछि त्यो अहिले चाहिँ आफूमा पनि एउटा चाहिँ मान्यता राम्रो छ होइन। हाम्रो संस्था डिसिप्लिनमा अनुशासनमा चलिरहेको अवस्था छ। त्यो मैले खोलिदिएको संस्था हो, हामी सबैले मिलेर चलाएको संस्था हो र एउटा चाहिँ राम्रोमा गनिन्छ त्यो संस्था। त्यसपछि त्यो संस्थामा अलिअलि सहयोग बाहिरबाट गरिरहेको छु म, भनेर चाहिँ सर्लक्कै छोडौँ भन्दा सरसल्लाह यताउति गर्ने। त्यसपछि अर्को चाहिँ मेरो चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशको म अहिले युवा उद्यमीमा सभापतिको रूपमा चाहिँ मलाई चयन गर्नुभएको छ। त्यो मैले चेम्बर अफ कमर्सको साथीहरूलाई पनि धेरै आभारी छु, उहाँलाई धन्यवाद दिन्छु।
अनि यो शाह एग्रिकल्चर फार्मको स्थापना चाहिँ कसरी भयो त?
शाह एग्रिकल्चर फार्मको स्थापना चाहिँ भनौँ न अब मेहनत त आफ्नै पाटो छ होइन, तर मान्छेमा एउटा चाहिँ लगनशील होइन, एउटा प्यासन हुनुपर्छ। यो एउटा चाहिँ सानोदेखिकै मेरो चाहिँ एउटा भनौँ न अब हजुरले यहाँ देखिराख्नुपर्छ, जस्तो शाह एग्रिकल्चर लगभग लगभग नेपालमा पहिचान बनाइसकेको अवस्था छ र राष्ट्रिय अवार्ड, राष्ट्रिय स्तरमा चाहिँ मैले उत्कृष्ट अवार्ड पनि पाइसकेको छु। त्यो पाउनेको उद्देश्य चाहिँ पछाडि मेहनत छ, धेरै कुराहरू छ होइन। बाल्यकालदेखिकै मलाई चाहिँ कृषिमा साह्रै रुचि थियो। सायद रुचि नहुने मान्छे कमै छन्, तर मेरोमा अलिक बढी बढी मात्रामा थियो रुचि। त्यो रुचिले गर्दा मेरो परिवारमा सबभन्दा बढी मलाई रुचि भएको, तर सहयोग सल्लाह चाहिँ मेरो सबै फ्यामिलीकै योगदान छ यसमा। मेरो फ्यामिली अब अलिकता मेरो साथीहरू जुन छन् होइन, मेरो वरपर साथी मलाई चिन्ने, उनीहरूको पनि प्रोत्साहन छ यसमा। तर मैले गर्ने काम त मैले गरिसकेँ, त्यही हो। शाह एग्रिकल्चर जस्तै अब यो आज 20-22 बिघाको हजुर जुन क्षेत्रफल देख्नुहोस् न, त्यो वास्तवमा त्यो क्षेत्रफल टुप्लुक्क भएको होइन, यो चाहिँ हजुरको इतिहास लामो छ। जस्तै के छ भने अब यहाँ आउने क्रममा केही साथीहरूले चाहिँ ल यहाँ जग्गा छ भनेर देखाउन लागेपछि सानो सानो जग्गा, टुक्रिएको जग्गा थियो जम्मै। टुक्रिएको जग्गालाई चाहिँ हामीले पहिला सानो भनौँ न लिम, त्यसपछि अब सायद इतिहासलाई पनि यही मन परेको थियो होला, जोड्दै जोड्दै गइयो कि सबै कुराहरू। कहिले 2 वर्ष यो खेत चलायो भने अर्को खेत जोड्दै गए। तर एउटा काम चाहिँ के गर्यो, हामीले चाहिँ आँप चाहिँ लगाउने काम सुरु गरिदिइहाल्यौँ। जस्तै 1 बिघा जग्गा पायो भने आँप लगाइदिइहाल्ने हो, त्यसमा तरकारी खेती गरिहाल्ने हो भन्ने कुरा त्यो कसरी आयो अब त्यो थाहा भएन, तर चाहिँ सुरु गऱ्यौँ हामीले।
सुरुवात तरकारीबाट भयो, त्यसपछि आँप।
लगभग लगत्तै दुइटै भयो। कस्तो भयो भने जस्तै तरकारी खेती गरिरहेछौँ होइन, वर्ष दिनभित्रै तरकारी खेती लगायो त आँप लगाइदिइहालौँ न भन्ने के भयो र भित्र आँप लगाउन मिल्ने रहेछ तरकारी खेती गर्दाखेरि। त्यही कुराहरू लिएर लगभग सँगसँगै गयो भने पनि हुन्छ।
13 वर्ष अगाडि जुन तपाईँले यात्रा सुरु गर्नुभयो कृषिमा, त्योभन्दा तपाईँको अगाडिको यात्रा चाहिँ
अब हजुरको मेरो चाहिँ पहिलाको कुराहरू यात्रा गर्नुहुन्छ भने म एउटा खेलाडी पनि हो, गेमहरू खेलेको, राम्रै गेमहरू खेलेको। त्यो बेला म तेक्वान्दो खेल्थेँ, त्यसमा गोल्ड मेडलिस्ट पनि हो म।
कस्तो गेमहरू खेल्नुभयो?
त्यो बेला चाहिँ त्यो एउटा चाहिँ मेरो पाटो छँदैछ। अब मेरो पढाइ कुरा हुनुहुन्छ, मेरो कमर्स खासै त्यो यो एग्रिकल्चर छैन। त्यो बेला चाहिँ मलाई त्यति ज्ञान पनि थिएन एग्रिकल्चर छ छैन भन्ने कुराहरू होइन, त्यो यही हो। त्यसपछि अरू पाटोहरू बिहान साँझ दाजुभाइहरूलाई खाना पुऱ्याउने काम टिफिनमा हुन्थ्यो, अरू त्यस्तो केटाकेटी त्यस्तो केही पनि हुन्थेन।
भनेको दाईहरूको चाहिँ मार्केट छ माथि थियो, त्यहाँ तपाईँ त्यो खाना लाने, सहयोग गरिदिने गर्नुहुन्थ्यो।
हो, सहयोग गरिदिने त्यही हो, बस्नु। त्यसपछि खेल्न जाने त्यही हो। अनि अलिकता दाजुभाइको सपोर्ट थियो मलाई खेलकुदतिर, म अलि राम्रै थिएँ त्यो बेला, धेरै राम्रो थिएँ।
आहा, मार्केट चाहिँ कहिलेदेखि सुरु भएको र त्यहाँ चाहिँ के के गरिन्छ खासमा?
मार्केट त मेरो बाजेदेखिको हो। जस्तै के छ भने मलाई अलिक अर्को प्रेरणा कहाँबाट पायो, जस्तै हामी यहीसँग सम्बन्धित व्यवसाय गरेको, हाम्रो फलफुल व्यवसाय बाजेको पालादेखि तरकारीहरू यताउति पहिल्यैदेखि नै हो होइन। त्यो पाटोले चाहिँ हामीलाई मलाई सहयोग भएको हो, धेरै सहयोग भएको मलाई, त्यसरी बुझ्नु पर्यो हजुरले।
मार्केट कुन ठाउँमा छ र त्यहाँ के के गर्छन् विशेष गरेर?
मार्केट अहिले चाहिँ पहिला पुरानो भन्दाखेरि हजुरको मेरो जुन मार्केट मेरो व्यवसाय थियो त्यो हजुरको अहिले बुटोल उपमहानगरपालिका जहाँ छ त्यसको सामान्य थियो। त्यो बेला बजार भनेको सीमित थियो होइन। त्यो बजारको अगाडि हामी सानो सानो बजार थियो हाम्रो, तर होलसेल यताउति पछि पछि अलिकति प्रोग्रेस बुटोल सिटी पनि राम्रो हुँदै गयो होइन। सबै कुरा त मैले देखेँ, मेरो परिवारले भनेको सुनेको कुराहरू। सिटीहरू राम्रो हुँदै गएपछि बेचबिक्री पनि बढ्न लाग्यो, बढेपछि एउटा अब होलसेल मार्केटको चाहिँ आवश्यकता पर्यो।
के को मार्केट छ यहाँहरूको विशेष गरेर?
भनौँ न यो कृषि उपज भनेको संयुक्त सबै व्यवसायहरूको हो एउटा चाहिँ यो होलसेल मन्डी भन्छ त्यो मन्डीभित्र चाहिँ फलफुल तरकारी लगायत सबै हाम्रो यहाँको उत्पादन पनि त्यहीँ लगेर बेच्ने हो।
मन्डी नै छ तपाईँहरूको?
तर विशेष गरी चाहिँ हाम्रो मेरो उत्पादन जुन छ नि दुध त घर घरमै जाने हो, अनि चाहिँ यस्तै आँपहरू त लगभग लगभग यहीँबाट बिकेको सबै।
अनि मन्डीभित्र कतिवटा आउटलेट छ तपाईँहरूको?
मेरो मन्डीभित्र तिनवटा आउटलेट छ। आउटलेट भन्नाले हाम्रो परिवारको तिनवटा युनिट छ, त्यो तिनवटा युनिटको नाममा छ, मेरो व्यक्तिगत होइन कि युनिटको नाममा, युनिटमा तिनवटा युनिट।
युनिट चाहिँ तिनवटा युनिट छ जे होस्, त्यसमा यहाँको उत्पादन पनि जान्छ र बाहिरी उत्पादन पनि आउँछ।
बाहिरी उत्पादनहरू हजुरले कसरी बुझ्नु पऱ्यो भने जस्तै फलफुलहरू त्यस्तो चाहिँ बाहिरबाट आउँदैन, तरकारी हो, तरकारी चाहिँ अब हामीले यहीँ उत्पादन हाम्रो जान्छ, फलफुलहरू चाहिँ विदेशबाटै आउने हो।
अहिले यो शाह एग्रिकल्चर फार्मभित्र भएका फलफुलहरू चाहिँ नि के के छन् सरसर्ती भन्नुपर्दाखेरि सङ्ख्यात्मक हिसाबले कुन बढी छ र अरू क्रमिक रूपमा भन्दाखेरि सर बताइदिनुहोस् न।
हजुरको सङ्ख्यात्मकको हिसाबले भन्यो भने त हाम्रो व्यवसायको रूपमा राम्रो अलिकति उत्पादन सबै कुरा लिन सक्ने भने त आँपै देखिन्छ यहाँ। आँप हजुरको लगभग लगभग 3000 चाहिँ बिरुवा हामीसँग उपलब्ध यहाँ छ है तत्कालमा, र भोलिको दिनमा पनि अझै यसलाई 10-20 हजारसम्म पुर्याउने चाहिँ हाम्रो लक्ष्य चाहिँ छ है। किनभने अझै पनि हामीले जुन बाहिरबाट चाहिँ इम्पोर्ट गरिन्छ त्यो कसरी रोकथाम गर्न सकिन्छ भन्ने मेरो सोच हो। जस्तै यदि चाहिँ मैले यो भाटालाई चाहिँ बन्जर ठाउँलाई मैले उत्पादनमूलक बनाउन सक्छु भने यस मिडिया मार्फत अरू साथीहरूले पनि त्यो गर्न सक्छन् जस्तो लाग्छ, आशा छ होइन। मैले यहाँ बिरुवाहरू पनि बनाउने क्रम छ। सबभन्दा तपाईँको क्वान्टिटीमा आँप छ, त्यसपछि लिची छ, अनि बेलाउती छ।
लिची कति छ?
लिची लगभग सानो ठुलो कुरा 100वटा भन्दा बढी छ,
ओके, बेलौती कति छ?
बेलाउती छ लगभग 400-500 बिरुवा होला।
ओके, त्यसपछि अरू के के छ?
त्यसपछि सुन्तला छ, सुन्तला पनि लगभग 100वटा बिरुवा भनौँ। त्यसपछि एभोकाडो छ, अनि हजुरको त्यो सलिफा भन्छ, सीताफल भन्छ त्यो छ, कटहर छ होइन। अब धेरै बिरुवाहरू होला। मैले चाहिँ अहिले कोको भन्ने लगाएको छु, कोको भन्ने चक्लेट हुन्छ नि त्यसको चाहिँ बनाए, अब त्यो ट्राई गर्दैछु कि यहाँ हुन्छ कि भनेर, त्यो पनि कोको पनि लगाइसकेको छु। अब अलिअलि चाहिँ त्यो भनौँ न खासै त्यो व्यावसायिक रूपमा होइन कि त्यो, तर कफीहरू पनि अलिअलि।
लगाइरहेको छु।
कफी अङ्गुरहरू पनि केही देख्यौँ होइन?
अङ्गुर व्यावसायिक रूपमै हो। हजुर चाहिँ भोलिको दिनमा यदि आयो भने यहाँ अङ्गुरै अङ्गुर देखिने हाम्रो लक्ष्य छ। जस्तै के छ भने मैले यहाँ अब मेरो चाहिँ सोच कस्तो छ भने हामी व्यवसाय किसानहरू छ नि, तपाईँको किसान सँगसँगै चाहिँ एग्रोमा पनि जानुपर्छ भन्ने मेरो सोच हो कि अब भोलिको दिनमा मेरो चाहिँ एग्रो टुरिज्मको पनि चाहिँ साथ सङ्गत लिएर जाने हिँड्ने विचार छ,
त्यही भएर अहिले नैदेखि डेकोरेसनको कामहरू पनि गर्दै हुनुहुन्छ यहाँनिर।
गर्दैछु।
मजाले बनाउनु भएको छ बगैँचाहरू, बस्ने खाने ठाउँहरू।
किनभने हजुरको के छ भने यहाँ यति मेची महाकालीदेखि मान्छेहरू आउँछन् होइन, भित्र आयो वरपर कहीँ केही छैन, न होटल छ केही छैन।
हो हो।
यहाँ भित्र आएपछि उहाँहरूले केही खानेकुराहरू भए यति राम्रो हुन्थ्यो। जस्तै उहाँहरूको नै भनौँ न यसमा चाहिँ अलि डिमान्डै भएर साह्रै प्लिज यो तपाईँले राख्नुहोस् न भन्ने कुरा गरेर त्यसको सोचमा हामी छौँ।
भनेको अब यो शाह एग्रिकल्चर फार्मभित्र नै बस्ने खाने व्यवस्था पनि चाँडै नै लन्च हुँदैछ।
चाँडै नै लन्च हुन्छ र यो रिसर्च सेन्टर हिसाबले जस्तै के छ भने तपाईँ हामी किसानहरूले एकअर्कासँग सहकार्य होइन, यहाँ तपाईँको ठुल्ठुलो अलि राम्रै तालिम प्राप्त प्रविधिकहरू हुन्छन्, हामी किसानहरूलाई तालिम दिने, सिकाउने, पढाउने इत्यादि काम पनि सुरु हुने एकदम चाँडै नै हुन लाग्छ।
विशेष आँप भएको कारणले गर्दाखेरि कति भेराइटीको छ भनेर सोध्नै पर्ने भयो सरलाई।
भराइटी अब ठ्याक्क चाहिँ मैले भन्न सक्छु तपाईँले लगभग तपाईँको 20-25 वटा भन्दा बढी छ भराइटी। यसमा मूल चाहिँ हाम्रो पहिचान बनाएको यो रूपन्देही अथवा नेपालमै पहिचान बनाएको अल्फान्सो आँप हो, जो अन्तर्राष्ट्रिय स्तरमा यो मान्यता प्राप्त र एकदम टेस्ट होइन। यसको चाहिँ भित्रको जुन गुदी हुन्छ नि मात्रा बढी, खोया सानो होइन, अनि लेट भेराइटी भन्नाले नेपालमै आँप नभएको अवस्थामा हामी कहाँ आँप हुन्छ, एउटा नेपालमा राम्रै पहिचान छ यो। त्यो भनेको रेयर प्रजाति हामीसँगै मात्रै छ नेपालमा व्यावसायिक रूपमा है।
ओके
एउटा दुईवटा कोहीसँग होला मैले त जाँदैन, तर अहिलेसम्म मैले सुनेको बुझेको चाहिँ व्यावसायिक रूपमा यत्रो लामो ठुलो चाहिँ यहीँ मात्रै छ।
ओके। अनि तरकारीमा चाहिँ विशेष के के गर्नुहुन्छ तपाईँहरूले?
तरकारीमा हजुरको अब त काँक्रा केमा पर्छ थाहा भएन, तर काँक्रा र सबभन्दा बढी काँक्रा, त्यसपछि यही टमाटर हुन्छ होइन, अनि गोबी, आलु, सक्खरखण्ड पनि हामीले पोहोर चाहिँ टन्नै लगाएको थियौँ होइन, सक्खरखण्ड। अनि हजुरको लगभग लगभग चाहिँ तरकारीमा सबै नै पऱ्यो, एभ्रिथिङ सबै पर्छ, सब्जीमा सबै पऱ्यो,
जे होस् धेरैजसो तरकारीहरू यहाँ उत्पादन हुन्छ।
तरकारी पऱ्यो सबै।
पशु पन्छी र माछामा के के छ?
यसमा स्पेसल मैले चाहिँ सबैभन्दा मैले कालिजलाई ठाउँमा दिएछु, यसलाई राम्रो ठाउँ दिएछु। भोलिको दिनमा हजुरले कालिज कहाँ पाउँछ, अब रूपन्देहीमा भनेको उत्पादनमा हरेक कुरामा भोल्युममा भनेको त तपाईँले शाह कृषि फर्ममा पाउनुहुन्छ, त्यो मेरो प्लान हो, अहिले पनि छ। त्यसपछि हजुरको अब लौकर छ यहाँ होइन, लोकल कुखुरा छ होइन, दुई चारवटा यसो मान्छेलाई देखाउनलाई एउटा भनौँ न मनोरञ्जनको हिसाबले फाइटर कुखुरा पनि छ हामीसँग। अब तपाईँ यता हाँसहरूको दुई तिनवटा प्रजाति छ, एउटा खाकी क्याम्बल भन्छ, यो राजहाँस पनि एउटा मनोरञ्जनको हिसाबले। त्यस्तै के छ भने अब नयाँ आगन्तुक आयो भने त्यसको पछाडि लाग्ने कराउने जस्तो गर्छ, अलिकति मनोरञ्जन नै हुन्छ कि त्यो पनि एउटा चाहिँ मैले यसमा स्पेसल यसको ठाउँ दिएको छु मैले होइन।
हो हो।
यो काट्ने बेच्ने होइन कि यस सोको लागि मात्रै हो होइन। त्यसमा मैले चाहिँ अब लोकल हाँसहरू जुन छ, एउटा खाकी क्याम्बल छ, अनि दुनियाँ के के छ, त्यो पनि त्यो मैले व्यावसायिक रूपमा अगाडि बढाइरहेको छु। र त्यसपछि हजुरले चाहिँ माछाको कुरा गर्नु, माछा मसँग यहाँ सबभन्दा ठुलो चाहिँ धेरै मात्रामा गर्ने भने तिलेपिया, तिलेपियालाई एकदम फोकस गरेको छु म, किनभने यो हाम्रो यो ठाउँमा तिलेपिया भनेको उत्पादनलाई एकचोटि किनेपछि त्यो किन्नै नपर्ने कि। जस्तै किसानले के छ भने यसमा मैले किसानलाई पनि मैले आफूले भोगेको र गरेको कुरा गर्दैछु। मैले अहिलेसम्म तिलेपिया ल्याए एकचोटि राखेपछि मैले त्यो माछा किन्नै परेको छैन, त्यसले आफै बच्चा पार्ने मजाले त्यो फेरि अर्को ब्रिड गर्ने अनि चाहिँ अर्को ठाउँमा लगेर चाहिँ त्यसलाई चाहिँ स्याहार गर्ने भनेपछि त्यो किन्न परेको छैन माछा। त्यसलाई बढी फोकस छ। तर हुन त माछा रोहु पनि छ होइन, त्यो बैकी पनि छ, यिनी अरू सबै माछाहरू छन्। तर सबभन्दा स्पेसल गरेर अलि भोल्युममा गर्ने भने तिलेपिया माछा।
ओके।
अनि पशुको कुरा गरौँ भन्दाखेरि पशुमा हामीसँग चारखुट्टेमा हजुरको भैँसी मात्रामा छ हामीसँग। हिजोको दिनमा अलिअलि 82-85वटा भैँसी थियो, तर अहिले मैले घटाएको छु, अहिले कम गरेको छु, अलि व्यवस्थित गरेर फेरि बढाउने मेरो चाहिँ उद्देश्य छ। किनभने यसमा मैले दुध मात्रै बेच्ने होइन कि यसमा अब अलि परिकारहरू पनि बनाउने बेचबिक्री गर्ने होइन, त्यस्तो पनि त्यो पनि प्लानहरू छ। घिउ मही इत्यादि होइन, अब तपाईँ पनिर सबै कुराहरू बनाउने चाहिँ पुरै प्लान छ मेरो। अनि बाख्रा छ यसमा होइन, सिरोही बाख्रा छ, अनि लोकल बाख्राहरू पनि छ। त्यसपछि भेडा छ मसँग, भेडाको पनि अब ठिक छ, राम्रो छ उत्पादन। तर यिनी सबै अहिले मसँग थोरै मात्रामा छन्, तर यसमा व्यावसायिकमा गर्ने भन्ने मेरो ठुलो प्लान छ यसमा।
खरायो पनि पाल्नु भएको छ,
खरायो पनि अब मात्रामा छ, एकदम राम्रो छ खरायो पनि।
परेवाहरू पनि संरक्षण गर्नुभएको छ,
परेवा पनि एकदम संरक्षण गरेको छु र परेवालाई अझै गर्ने, अझै राम्रो गर्ने भन्ने मेरो प्लान छ।
गडेउला पालन पनि गर्नुभएको देखियो होइन?
गडेउला पनि गरेको छु। कम्पोस्टको कुरा गर्दाखेरि हामीले दुई तिन थरीको कम्पोस्ट गरिरहेको छौँ अहिले। जस्तै मेरो के छ भने सकेसम्म चाहिँ बाहिरको जुन विषादीहरू आउँछ त्यसलाई रोकथाम गर्ने कसरी गर्ने भन्ने म अध्ययनमै छु अहिले। म अहिले चाहिँ आफैले पनि अर्ग्यानिक विषादीहरू पनि बनाइरहेको छु होइन। अनि जस्तै गडेउलाको मल मैले आफै यहीँ बनाएको, आफैले युज भइरहेछ मजाले, बिक्री पनि भइरहेछ अलिअलि र आफूलाई पनि युज भइरहेछ। सबभन्दा राम्रो मल रहेछ। अनि जुन हाम्रो बाहिरबाट जुन वेस्टेज फलफुलहरू आउँछ नि, त्यसको पनि हामीले चाहिँ मलहरू बनाइरहेको छु मैले।
भनेको मतलब शाह एग्रिकल्चर फार्मभित्र चाहिँ अर्ग्यानिकलाई बढी प्राथमिकता दिइन्छ।
एकदम एकदम बेसरी। शाह एग्रिकल्चर फार्मले के बुझ्छ भने शाह एग्रिकल्चर फार्मको यसबाट चाहिँ कोही मान्छे विशेषलाई हानि नोक्सानी नहोस् भन्ने सोच हो। किनभने हानि नोक्सानी भयो भने पछि हामी चाहिँ त्यसको दण्ड जान्छ हाम्रो। त्यही भएर त्यो सोच के हो भने मान्छेलाई यहाँबाट चाहिँ खुवाएर कसरी स्वास्थ्य बनाउने भन्ने सोच एउटा यो पनि एकदम बेसरी।
अनि यहाँ अहिले कतिजना हुनुहुन्छ सहयोगीहरू चाहिँ?
अब हाम्रो फ्यामिली कुरा गर्ने त फ्यामिली हाम्रो सबै छन् होइन। फ्यामिली अब मेरो परिवार भनेपछि त हजुरको लगभग लगभग ठुलै फ्यामिली छ, 20-22 जनाको फ्यामिली छ। अनि अरू चाहिँ कुरा गर्नुहुन्छ भने जस्तै यहाँ सहयोगी हातहरू चाहिँ लगभग 20-25 जना भइरहेको छन्,
उहाँहरू चाहिँ भनेको रेगुलर नै हुनुहुन्छ,
रेगुलर नै हुनुहुन्छ।
अरू बेला त बेस सिजनमा धेरै नै आउनुहुन्छ होला।
धेरै धेरै चाहिँ कहिले कहिले 50-60 जना पुग्छ सिजनमा। अब आयो आँप टिप्न आउनु पऱ्यो, यतातिर तरकारी निकाल्न आउनु पऱ्यो भने गाउँको वरपर बोलाउने हो, तर 20-25 जना त भइरहेको छन्। गाउँको वरपर पनि 20-25 जना छन् लगभग सबै।
आँप चाहिँ तपाईँहरूकोबाट न्यूनतम कति र बढीमा कतिसम्म उत्पादन हुन्छ परिमाणका हिसाबले,
अहिले त्यही त अब हामीले चाहिँ भनौँ न पहिलादेखि हिसाब गरेको छैनौँ, तर 2-3 वर्षदेखि हिसाब गर्दै आएको छु मैले। हजुरको जस्तै अब भनौँ न आँपले चाहिँ प्रोफिट र उत्पादन दिन एकदम रेडी छ यो, अब सुरु भइसकेको छ यो। मैले चाहिँ यस हजुरको मार्फतबाट के भन्छ भने आफ्नो किसान साथीहरूलाई भन्ने बित्तिकै मैले यति कमाएँ यताउति त्यसमा जानुभन्दा पनि आँपको बिरुवालाई कति वर्ष स्याहार गरेर हामीले कमाउन सकिन्छ भन्नेतिर लाग्ने हो। जस्तै हजुरले 8 वर्ष त यसलाई चाहिँ स्याहार गरेर मजाले बस्छ, त्यसपछि लिने हो, 7-8 वर्ष त हुनैपर्छ। अब मैले चाहिँ लगभग लगभग यो अल्फान्सोबाट पनि 10-15 लाख रुपियाँ आइरहेको छ आँप अहिले सिजनमा अहिले, त्यही भन्नु पर्यो।
वार्षिक सिजनमा भनौँ न?
अब यो हरेक वर्ष यसले चाहिँ ग्रोथ गर्दै जाने हो।
जस्तो परिमाण भन्दाखेरि कति क्विन्टल अथवा टन
क्विन्टल अब त्यो साथीहरूले चाहिँ लगभग लगभग त्यो कुराहरू गरिराखेको, तर मैले चाहिँ अहिले त्यो ठ्याक्कै भन्दाखेरि मैले जोडेको छैन मैले त्यो।
रेकर्ड राख्नु भएको छैन? उत्पादन हुन्छ, त्यसलाई हार्भेस्ट गरिन्छ, पठाइहालिन्छ होइन, त्यो रेकर्ड राख्नु भएको छैन अहिले।
पठाइहालेँ सके होइन, सकेसम्म रेकर्ड राखिन्छ, तर अब सोध्नै पर्छ। तर यो चाहिँ यहीँ लगभग लगभग अल्फान्सो त्यहीँबाट बिकेको सबै फार्ममा तपाईँको कस्तो छ भने मान्छेमा रुचि छ यो फल अल्फान्सो कस्तो हुने रहेछ, अफ सिजनको टेस्ट कस्तो होला भनेर मान्छे भिडभाडै हुन्छ कि बेसरी।
ए सबै फार्मबाटै जान्छ। के छ त यो आँपको विशेषता चाहिँ?
त्यही त मैले भने नि आँप त सबै राम्रो हो, हेर्नुहोस् जति छ नि, चाहे हजुरको लोकल हो जस्तो आँप सबै राम्रो मैले भन्छु। तर अल्फान्सोमा अलि राम्रो विशेष किन भयो भन्दाखेरि यसको अलिकति अलि विशेषता अलि बढी छ। हजुरको कस्तो भने यो अरू आँप चाहिँ सिजनमा पाकेपछि झर्ने भुइँमा नटिपे पनि कुहिएर जाने हो, तर यो झर्दैन कि फेरि, यसको विशेषता।
ए बरु पाकिरहन्छ, झर्दैन।
यो हजुरको यदि मैले छोडिदिने पुससम्म रहन्छ कि आँप, यस्तो छ कि म पुसमा पनि यसलाई चाहिँ खाएको छु कि कोही कोही लुकेर बसेको हुन्छ नि, त्यो पनि त्यो लुकेर बसेको पनि टिपेर बेसी खानु पर्छ, त्यस्तो हो।
खास विशेषता नै यही हो। जस्तो फलफुलले कति प्रतिशत जमिन ओगटेको छ र तरकारीले कति ओगटेको छ यो जम्मा 22 बिघा मध्येमा चाहिँ?
त्यही त यो हजुरलाई मैले भन्दा पनि कस्तो छ भने जस्तै मेरो चाहिँ भोलिको दिनमा व्यवसाय गर्ने भनेको आफै हो।
आँप नै हो।
मैले अघि पनि हजुरलाई भने जब मैले चाहिँ तरकारी लगाएँ, तरकारी सँगसँगै आँप पनि लगाएको, तैँले तपाईँले जहाँ देख्नुभएको छ नि सबै तरकारी फलफुल सँगसँगै छ कि यो भोलि आँपै हो सबै।
अहिले चाहिँ हामी नयाँ नयाँ रुखहरू पनि देख्छौँ आँपको। हो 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 हो
जब हजुरको आँप जस्तै अहिले यहाँ आँप हाम्रो रोकियो नि त, तरकारी रोकियो नि त, केही पनि लगाइएको छैन, लगाउन आवश्यक पनि छैन। किनभने हजुरले अहिले तरकारी मैले यहाँ लगाउन मिल्छ, तर फेरि पानी चलाउनु पऱ्यो, के गर्नु पऱ्यो, आँपलाई अब फेरि कतिखेर चाहिन्छ चाहिन्न भन्ने कुरा हो कि
भनेको शाह एग्रिकल्चरको 22 बिघामा लगभग लगभग भोलि आँपले नै राखिन्छ यो।
आफैले ढाकिन्छ।
ढुक्क हुनुहोस्। यो
यो बेलौतीहरू जे जे रोपिएको भए तापनि।
आँप छ, यसमा चाहिँ अलिक शीतल चिनी भन्छ, यो ड्रमस्टिकहरू पनि छ। अनि मैले चाहिँ यो बेरी, एउटा बेरी भन्ने रुख छ, त्यो बाटोमा हेर्नु मलाई टन्नै लगाएको छु। मैले एग्रो टुरिज्म बढाउनलाई जस्तै यहाँको चराचुरुङ्गी छ नि, त्यसलाई पनि संरक्षण गर्ने हो। वरपरको जुन चराहरू छ नि, त्यसको लागि मैले रुख रोप्दैछु कि त्यो आएर चराहरूले खाओस् र हामीले हेर्ने मान्छेले अलिक रहर लाग्दै हेर्नुहोस्, त्यो तरिकाले
अब जस्तो बेलौतीहरू रोप्नु भएको छ त्यो अब काट्ने कुरा त हुँदैन होइन, त्यो त अब फलि नै हाल्छ।
हुँदैन।
जस्तो फार्मको एरियालाई अझै बढाउने भन्ने सोच पनि छ कि आँप बढाउनको लागि अब तरकारी चाहिँ मास्ने, आँप मात्रै विस्तार गर्ने भन्ने छ।
त्यो एटोमेटिक मासिन्छ। जस्तै हजुरले मैले भने जस्तै आँप अहिले हजुरले सानो बिरुवाहरू देख्नुभयो, तर त्यहाँ तरकारी अथवा स्ट्रबेरी अथवा के के लगाएको छ नि, पछि चाहिँ जब तपाईँको यस्तो हुन्छ नि, छारी टाइपको हुन्छ नि आँप, त्यो त्यत्तिकै मान्छे त्यसलाई अब लाउने मिलेन भन्ने कुरा आफै भन्छ त्यो नेचरले।
हो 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 हो।
के
अहिलेलाई जग्गाको सदुपयोग गर्न मात्रै त्यो गरिएको अरू खेतीहरू होइन।
बस त्यति हो, जग्गा खाली छ, रुख सानो छ, जग्गा सदुपयोग गरिहालौँ है, किन बेकारमा खाली छोड्नु पऱ्यो भन्ने मात्रै हो।
अब यत्रो ठुलो फार्म छ होइन, यहाँ आउने र यो कार्यक्रम हेर्दै गर्दा पनि मान्छेमा जिज्ञासा हुनसक्छ। अब यसको ठेट उत्तर त तपाईँले दिनुहुन्न थाहा छ, तथापि लगानी कति पुग्यो होला, यत्रो फार्म रहेछ भन्ने खालको मान्छेमा कौतूहलता हुनसक्छ,
हुन्छ हुन्छ, मजाले, किन नहुने।
यसमा के भन्नुहुन्छ?
अब यस्तो छ कि हजुरले यो युट्युब मार्फत यस्तो प्रश्नहरू चाहिँ मिडिया सबै ठाउँमा आउँछ होइन, तर उनीहरूले हेर्ने के भने कि यसलाई खाली जग्गा देखाएको भयो मान्छेले होइन, प्रश्नै गर्थेन। तर आज के छ भने उब्जनी भइसकेको छ, उत्पादन भइसकेको छ होइन, त्यसले गर्दा यो हराभरा देखिएछ। हिजोको दिनमा यो भाटा ठाउँ हो कि भाटा, खोलाको भाटा हो यो। यो भाटामा मान्छेहरूले हजुरको भोलि उत्पादन गरौँ, रुख लगाऊँ भन्ने कुरा चाहिँ आउँदैन यसमा। तर के छ भने अहिले हराभरा देखेको कारणले गर्दा मान्छेमा अब आउँछ कि कति लगानी भयो होला, के भयो। हजुरलाई फेरि म प्रश्न दिन्छु, यो भनेको हाम्रो भनौँ न एउटा जस्तै साथीभाइको हुन्छ, पार्टनरसिप हुन्छ, त्यस्तो छैन। यो मेरो आफ्नो फ्यामिलीको हुँदाखेरि कहिले 4 कट्ठा 5 कट्ठा जोड्दै गएको अवस्था छ। 13 वर्ष 14 वर्षदेखि हामीले हिसाब नगरेको अवस्था छ। कहीँ हजुरको 50,000 कट्ठा पऱ्यो, कहीँ 1.5 लाख कट्ठा पऱ्यो होला, कहीँ 2 लाख कट्ठा पऱ्यो होला, कहीँ 3 लाख, कहीँ 4, सबै किनेको जग्गा हो एकदम
सबै किनिएको नै जग्गा हो। त्यो जग्गाको भ्यालुएसन मात्रै जोड्ने हो भने पनि यहाँ करोडौँ भइसकेको छ।
मजाले मजाले, त्यसमा दुई मत छैन।
अब अरू यहाँ बिचबिचमा गरिएका लगानी होइन, अब यहाँ चाहिँ बोट बिरुवाको लागि गरिएका लगानी ती त अलग कुरा भयो, संरचनाहरू।
त्यो लगानी भनौँ न यस्तो छ कि मानिसको परिश्रम छ नि, त्यसको लगानी मान्छेले चाहिँ मूल्याङ्कनै गर्दैन होइन। यहाँ लगानी भनेको मान्छे परिश्रममा पसिना गरेर खुनको छ क्या, बुझ्नुभयो। पैसाको लगानी के पनि छैन यहाँ। आज हजुरले जे देख्नुभएको छ नि, यो ओन्ली लगानी भनेको मानिसको लगानी हो कि। तपाईँ हामी मानिस अमूल्य छौँ भन्ने कुरा बुझ्नु पऱ्यो कि, म मात्रै होइन जो पनि हो, त्यसको लगानी हो कि खास। यहाँ पैसा लगानी त यहाँ कसैले मूल्याङ्कन गरेको छँदै छैन, लगानी त
जे होस् यहाँ अथाह लगानी छ, त्यो मूल्य नै छैन, त्यसको अमूल्य छ।
अमूल्य छ यहाँ। अब यो रुखले के दिन्छ, कसले मूल्याङ्कन गर्न सक्छ? ल आउनुहोस् न, बोलाउनु न, कसले मूल्याङ्कन गर्छ? गर्नै सक्दैन नि।
हो हो।
यसले भोलि चाहिँ 2 क्विन्टल पनि 4 क्विन्टल पनि दिन सक्छ। त्यो प्रकृतिले, ईश्वरले दिने कुरा हो कि हजुर। हामीले केयर गर्ने हो, दिने काम त उसको हो नि, हामीले त दिनै सकिन्न नि त्यो। हामीले त ओन्ली उसलाई स्याहार गरिदिने, सबै गरिदिने हो। तर ढुक्क यो नहुने कि मलाई 500 क्विन्टल यहाँ पाउँछ भने छैन। यो उसको मन लाग्छ दिन्छ, नभए दिँदैन।
अब यहाँ जति पनि लगानी भयो यो सबै पारिवारिक लगानी नै छ, यो यसमा त दुई मत छैन होइन।
छैन
तथापि यहाँ तपाईँहरूलाई गभर्मेन्टको साइडबाट पनि केही सपोर्टहरू रहेको छ कि छैन?
छैन, शून्य
शून्य अहिलेसम्म केही
शून्य छ एकदम।
तपाईँहरूलाई आवश्यक भएन, जानु भएन?
मलाई आवश्यक बेसरी भयो, गएको पनि हो, धेरै कुरा अब सबै छ, आन्तरिक कुराहरू पनि छ त्यहाँ, धेरै कुराहरू चाहिँ मिडियामा बोल्न पनि नमिल्ने अवस्था पनि छ होइन। मैले के भन्छु भने हजुरको मार्फत असल किसानलाई पहिचान गर्नु पर्यो, दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो। गलत छ भने त्यसलाई चाहिँ दण्ड दिनु पर्यो, तर सही मान्छेलाई पहिचान गरेर त्यसलाई अगाडि बढाउनु पर्यो, सहकार्य गरेर। मैले यो काम चाहिँ सरकारले नगरेर मैले गरिरहेको छु कि हेर्नुहोस्, मैले आफ्नो वरपर किसानलाई सहकार्य गर्ने, मिलेर जाउँ, कसरी हो, तिमीसँग समस्या भएको मलाई राख।
हो हो।
आज चेम्बर अफ कमर्सले मलाई सभापति बनाएको कारण पनि त्यही हो कि मान्छेले आज नै भोलि जब त्यसरी किसानको कुराहरू उठाइरहेको छ भने भोलि यसले गर्छ। र मलाई के छ भने मैले एउटा चाहिँ भनौँ न एउटा ठाउँ पाएको छु, भोलि उहाँ चेम्बर अफ कमर्सले चाहिँ नेपाल प्रदेशले उहाँले मलाई सहयोग गर्नुहुन्छ भन्नुभएको छ। तपाईँले किसानको कुनै पनि कुरा ल्याउनुहोस् मेरो माझमा, हामीले कुरा समाधान गर्छौँ भनेर प्रष्ट भन्नुभएको छ।
अनि अहिलेसम्म कुनै पनि सहयोग रहेन तपाईँहरूलाई सरकारको तर्फबाट?
छैन, सान्त्वना छ, मुखले सहयोग बहुत छ मजाले,
गर्नुभएको छ है, राम्रो छ भन्ने चाहिँ भयो।
एकदम एकदम। राष्ट्रिय अवार्ड पनि उहाँहरूले दिएको एकदम राम्रो छ। त्यो बेला मैले केही त्यो इनाम पनि थोरै दिनुभएको थियो, त्यो बेला मैले पुरस्कार पनि पाएको थोरै आर्थिक।
जस्तो यहाँ तपाईँलाई अब आर्थिक रूपमा गर्नुपर्ने सहयोग, यान्त्रिकरणमा गर्नुपर्ने सहयोग होइन, जुन अनुदानका रूपमा दिइन्छ त्यस्तो केही पनि परेको छैन।
के पनि परेको छैन, केही जात छैन। त्यो यान्त्रिक कसैले दिनुपर्छ, यो दिनुपर्छ। मैले त हजुरको मिडिया मार्फत हजुरको कार्यक्रममा पनि देखेको छु, तपाईँहरूको मार्फत यहाँ ट्र्याक्टर पाएँ, यो पाएँ, त्यो पाएँ भन्छन्, म कसरी पाउनु रहेछन् भन्छु कि, जुन कि मसँग लिङ्क पनि छ, सबै चिनजान पनि छ, ठुलो हाकिम पनि चिनजान छ, उहाँले पनि फोन गर्नुहुन्छ। माग्दाखेरि तपाईँले यो यो प्रक्रिया ल्याउनुहोस्, यो यसरी गर्नुहोस् भन्दा म तनाव भएर छोडिदिनुहोस्, मलाई छोडिदिन्छु।
यस प्रक्रिया पुऱ्याएर आउनुहोस् भन्नुहुन्छ, तपाईँ प्रक्रियामा चाहिँ
प्रक्रियामा एकदम पुग्छु
जानुहुन्छ, जे होस् जान चाहिँ,
म, 100मा 1% मेरो छ कि सबै सिस्टम एकदम भनौँ न लिगल छ, कहीँ केही कसैले केही गर्नै सक्दैन यो कुरामा,
तर पनि पाइँदैन।
तर पनि पाइँदैन। मसँग माग्नुहोस् न, कुनै पनि निकायले यो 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 ल प्रक्रिया पुऱ्याएर यो कागजपत्र लिएर आउनुहोस् भन्दा मैले 100मा 1 तपाईँको मिडियामा म ग्यारेन्टीको साथ मैले दिन सक्छु।
अनि तपाईँ जस्तो गर्ने किसानले नपाएको सहयोग आखिर जान्छ कता त? तपाईँ आज देशकै एउटा उदाहरणीय कृषि कर्म गरिरहनु भएको छ, देशकै नमुना फार्म छ, देशकै यति ठुलो तपाईँको फलफुल तथा तरकारीको पशुपन्छीको फार्म रहेको छ होइन, कहाँ जान्छ जस्तो लाग्छ तपाईँलाई?
मैले हजुरले भने नि, म चाहिँ बोल्ने मान्छे हो, हेर्नुहोस्, म बोल्ने मान्छेले त पाएको छैन, नबोल्ने बिचरा के गर्छ होला। मैले त कुरा उठाइरहेको छु जहिले पनि, कुरा उठाउँदा कसैले तितो लाग्ला, नराम्रो लाग्ला होइन, तर मैले चाहिँ लगभग किसानको लागि जहिले पनि कुरा उठाउँछु।
आहा।
त्यो पैसा असल किसानले नपाएर अब त्यो दुःखै पाइरहेछ, अब के भने यस्तै हो। तर मैले चाहिँ के भन्छु भने सकेसम्म सरकार निकाय, स्थानीय निकाय सबै छ होइन, सङ्घ संस्था पनि छ, उनीहरूलाई पठाएर कसरी हुन्छ एउटा चाहिँ भनौँ न असली किसानलाई पहिचान गरेर दिनु चाहिँ पर्छ है, आवश्यक छ।
आहा। जस्तो तपाईँलाई प्राविधिक सहयोगहरू चाहिँ कतिको रहेको छ सरकारबाट? जस्तो यहाँ बोट बिरुवामा समस्या देखिएला, पशुपन्छीमा समस्या होला, त्यस्तो बेलामा चाहिँ टेक्निसियनहरूको पक्कै पनि तपाईँलाई आवश्यकता पर्छ होइन? तपाईँले निजी सेक्टरसँगै गुहार्नुपर्छ कि?
म त्यही हो, मेरो लागि नजिकै निजी नै छ, मलाई सहयोग गर्ने निजी हो। सकेसम्म चाहिँ तपाईँले यो बोट बिरुवाहरू देख्नुपर्छ, यो मेरो यही 10वटा औँलाले गरेको सबै कुराहरू सानोदेखि लिएर अहिलेसम्म स्याहार गर्नेदेखि लिएर सबै मैले आफै गरेको होइन। रहे चाहिँ पशुपन्छीको कुराहरू, त्यसमा मलाई ज्ञान छैन, तर चाहिँ अब जहाँ नजिक छ मेरो त्यहाँ साथीहरू आइदिन्छन्, उपचार गर्छन्। अहिले त एकजना छन् भाइ पनि राखेको छु मैले, उनले नै हेर्छन् होइन। नभए चाहिँ त्यही हो, निजी सेक्टरै हो सबभन्दा फास्ट, छिटो, पैसा खर्च हुन्छ। मेरो भनाइको मतलब के छ भने किसानहरू अझ पछि पर्ने कारण पनि दुई तिनवटा कुराहरू के छ भने हाम्रो जुन प्रविधिको कुरा गर्नु भने अब हाम्रो कस्ट चाहिँ बढी बढ्छ कि निजी क्षेत्रबाट काम गर्दाखेरि, त्यो कस्ट सरकारले चाहिँ सोधिदिनु पऱ्यो कि जुन उहाँहरूको लाग्ने कस्ट, बोट बिरुवामा लाग्ने बिरामी यताउति पशुपन्छीमा लाग्ने रोगहरू छ, उहाँहरूले गएर निगरानी गर्ने, चेक जाँच गर्ने गरेको भए त समस्या आउँदैन नि, हाम्रो खर्च पनि कम लाग्छ।
अहो।
त्यो चाहिँ एउटा समस्या छ।
अब तपाईँले विगत 13 वर्ष बिताइसक्नु भएको छ यो क्षेत्रमा होइन?
हजुर,
हुन त तपाईँको मिड पोइन्ट अथवा तपाईँको उद्देश्य अनुसारको फार्म रेडी हुन अझै केही वर्ष लाग्छ होला, तथापि तपाईँले जुन कर्म आजको दिनसम्म गर्दै आउनुभयो र तपाईँले जुन एउटा सफलता सोच्नु भएको थियो, म यो चरणमा पुगेपछि चाहिँ नि आफूलाई सफल मान्ने छु है भन्ने पक्कै पनि सोच्नु भएको थियो होला। त्यो तपाईँले सोचेको सफलताको लेभलको कुन चरणमा चाहिँ तपाईँ आइपुग्नु भएको छ? कुन स्टेपमा
म अब यस्तो छ कि जस्तै अब यो चरण मैले के भन्ने, मेरो चरण कस्तो भने मेरो जस्तो फर्म छ नि, मेरो साथीहरू मेरो वरपर किसानहरूले बुझेर हामी सबैले गर्नुपर्छ भन्ने होइन, सरकारले सहयोग सल्लाहमा यसको मार्फत अन्त पनि सहयोग गरेर गर्ने हो भने यदि यो जस्तो सेम अरूले पनि बनाउँछ नि बल्ल सायद मलाई चाहिँ अलिक खुसी हुन्छ, बल्ल खुसी नभए खुसी नै हुँदैन मलाई।
तपाईँको जस्तो फार्म अन्त पनि देखिनु पर्यो यही मोडलको, अनि बल्ल तपाईँ आफूलाई सफल मान्नुहुन्छ।
हो बल्ल हो, त्यही मोडलको यो मोडलको हुनु बल्ल सफल मान्छु, योभन्दा राम्रो तर प्रेरणा चाहिँ हुनु पऱ्यो शाह कृषि फार्म, बल्ल खुसी हुन्छु म।
शाह कृषि फार्मबाट सिकेर देखेर गएका मान्छेहरूले तपाईँकै जस्तो कन्सेप्टमा अथवा अझै विस्तार गरेर चाहिँ होइन गर्यो भने त्यो देखियो भने बल्ल तपाईँ आफूलाई सफल मान्नुहुन्छ।
एकदम बल्ल सफल मान्छु, नत्र मैले सफल गरेर के गर्ने, म एक्लैले पैसा कमाएर खाएर केही फरक पऱ्यो। हाम्रो वरपर सबै चाहिँ छ नि म्यानेज मिल्नुपर्छ कि। हेर्नुहोस् प्रकृति नेचर कसैले यहाँ बुझेको छैन यो कुरालाई। कस्तो छ भने जब मसँग मात्रै पैसा भएर मात्रै हुँदैन कि सबैसँग हुनु पऱ्यो कि कुरालाई मिलाए कम बेसी आफ्नै ठाउँमा छ, तर हुनु चाहिँ पऱ्यो, ब्यालेन्स मिल्नु पऱ्यो। यहाँ ब्यालेन्स नमिलेको अवस्था छ। हेर्नुहोस् सानो किसानलाई किसान मानेको छैन यहाँ, किसान सानो गरे पनि ठुलो गरे पनि किसानै हो नि त होइन, थोरै धेरै पुऱ्याइरहेको छ त बजारमा त उसले।
हो हो,
समस्या अनि समस्या मात्रै के छ भने उसले मार्केट पाएको छैन, बजार पाएको छैन, ऊ बाटोमा बसिरहेछ, भोलि दुर्घटना भन्छ मर्छ, किसान हो हल्ला गर्छ, नेपालमा चक्काजाम दुनियाँदारी।
उसको पनि योगदान त छ।
यस्तो दायित्व त हाम्रो निकायको हो नि त।
भोलि गएर तपाईँको सानो म किसान ल मैले गाडी लगाएर एक ठाउँमा बेचेर आम्ला, कतै लडेर आम्ला, म यहीँ राख्छु यहीँ बेच्छु भनेर। किसानको यदि निश्चित ठाउँ भएपछि त उसले निश्चित ठाउँमा राखेपछि त भोलि दुर्घटना हुन्न नि त। अहिले किसान तपाईँको वरपर किसान बेचेर कहाँ बेच्छन् भने बाटोमा बेच्छन्। बाटो भनेको त बेच्ने ठाउँ होइन नि त, गाडी हिँड्ने ठाउँ हो नि त्यो त। दुर्घटना भयो भने त त्यो किसानले कहाँ के मुद्दा लड्ने, के गर्ने हो, केही पाउनेवाला छैन,
गयो, उसको जिन्दगी सकियो।
सिद्धियो। यतातिर सोधिदिने गऱ्यो प्लिज, कृपया गरेर यो कुरा चाहिँ सोधिदिनु पऱ्यो कि यो कुरामा चाहिँ म गम्भीरै छैन कि सरकार। तपाईँ जहाँ पनि बजार देख्नुहुन्छ नि, अक्सर गरेर त बाटोभरि लगाएको हुन्छ कि तरकारी।
हो, एउटा खास स्थान तोकिदिएको छैन।
तोकिदिएको छैन नि, कहाँ तोकिदियो? तोकिदिएको भए तपाईँ हामी ढुक्क भएर मलाई किन्न मन लाग्छ सामान, हेर्नुहोस् है म इक्जाम्पल दिन्छु, मलाई किन्न मन लाग्छ हराभरा तरकारी कहीँ के हो सबै कुरा किन्न लाग्छ, के अरे गाडी रोक्ने बाटोमा किन्दाखेरि दुर्घटना मलाई पनि त हुनसक्छ होइन र?
तपाईँ दोषी हुनुहुन्छ फेरि भोलि।
अनि म दोषी, बिचरा किसान अब यहाँ बाटोमा राख्न पाउँछ भने त ऊ पनि सही छ आफ्नो ठाउँमा।
बनाउन त हाट बजारहरू अब बनाइएको छ ठाउँ ठाउँमा होइन, त्यहाँ पनि किसानहरू जम्मा भएर बेच्छन् बेच्न चाहिँ, तथापि रोडमा बसेर बेच्नेहरू पनि धेरै छन् भन्न खोजेँ।
तिनीहरूको निश्चित छैन, किसानको होइन त्यो। कस्तो हुन्छ भने जस्तै हजुरको किसानको निश्चित भयो भने के हुन्छ भने त्यसको आफ्नो दायरा हुन्छ नि त, किसानले मात्रै बेच्ने। अझ किसानको लागि त मैले के भन्छु भने न त्यहाँ किसानको आफ्नो जहाँ उत्पादन एरिया छ त्यसको नजिक जुन बजार छ नि सिटीहरू, त्यहाँ हुनुपर्छ कि मेन। त्यहाँ हजुरको भयो भने के हुन्छ भने किसानले ढुक्क भएर उसले आफ्नो डोकोमा छ भने जे छ लिएर जान्छ, किसानको लगेर राख्छ। मैले भन्छु तरकारी उत्पादन गर्छ, तरकारी मात्रै नगरोस् किसानले, इन्टिग्रेटेड गरोस् कि। जस्तै दुई चार कट्ठा छ, दुई चार कट्ठामा उसले चाहिँ एउटा दुइटा आँपको रुख लगाउन सक्छ, इक्जाम्पल दुई चारवटा हाँस पाल्न सक्छ, कुखुरा पाल्न सक्छ। यिनीहरू सबैको साइकल छ कि यहाँ, यिनीहरू सबै पाल्दाखेरि के भने कहिले अन्डा दुई चारवटा निस्किन्छ, त्यो पनि त लिएर जान मिल्यो नि त आफ्नो बजारमा, किसानको बजारमा। तरकारी सँगसँगै अन्डा पनि लैजान मिल्यो होइन, केरा एउटा हाँगा काटेर ल त्यो पनि लैजान मिल्यो। भनेपछि किन उपभोक्ताको सोच के आउँछ भने हाम्रो किसानको एउटा बजार छ, उसलाई अगाडि बढाउनुपर्छ, एउटा उनीहरूलाई चाहिँ उपभोक्ता पनि एउटा दायित्व हुन्छ र एउटा खुसी पनि हुन्छ कि हाम्रो किसानको बजार हामी गएर त्यहाँ किन्नुपर्छ है पहिला, त्यो हुनु पऱ्यो भन्ने कुरा हो मेरो।
तपाईँले अनि यत्तिका वर्षदेखि अब यो कृषि क्षेत्रमा काम गर्दै गर्दाखेरि होइन, आफूलाई एउटा चाहिँ सफल किसानका रूपमा स्थापित त तपाईँले गरिसक्नु भएको छँदैछ। यो जुन एरियामा हामीले अहिले यो देखिरहेका छौँ सबै कुराहरू, यसले त तपाईँ सफल हो भन्ने कुराको त प्रमाण दिइसकेको छ।
त्यो तपाईँको, तर मेरो लागि सफल होइन अहिले।
तपाईँको लागि त होइन, तर यहाँ आउने जति पनिले हेर्छन् तपाईँ एउटा सफल किसान हो र तपाईँले अब सबै कुराहरू भन्नुपर्छ भन्ने पनि छैन। तथापि एउटा कृषि प्रधान देश नेपालमा बसेर तपाईँले यो किसिमको काम गरेर आफूलाई स्थापित बनाउँदै गर्दाखेरि कृषि क्षेत्रमा सम्भावना छैन, यहाँ गरे केही पनि हुँदैन होइन, यहाँ गर्नु भनेको दुःख मात्रै हो र हेपा रूपमा बस्नु मात्रै हो। किसानलाई चाहिँ नि अब हेप्ने प्रविधि छ, छिछि दूर दूर गर्ने जुन एक किसिमको परम्परा छ होइन, र तपाईँले आफूलाई एउटा चाहिँ स्मार्ट कृषकका रूपमा उभ्याइसक्नु भएको छ भने कृषि सेक्टरमा एउटा चाहिँ भविष्य देख्नेहरूलाई तपाईँको एउटा सन्देश दिनु पर्दाखेरि चाहिँ के दिनुहुन्छ? र जुन रूपमा अहिले नेपालबाट वैदेशिक रोजगारीमा नेपालीहरू गइरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँहरूले आफ्नो गाउँठाउँको यस्तो बाँझो जमिनहरूलाई सदुपयोग गर्न सक्ने प्रशस्त ठाउँहरू थिए, सम्भावनाहरू छन् होला, तपाईँले उहाँहरूसहित सबैलाई प्रतिनिधित्व हुने गरेर बोल्दाखेरि चाहिँ के भन्नुहुन्छ त?
त्यही त, यो कुरा आउनु पनि जायज छ, राम्रो पनि हो। नेपाल हाम्रो कृषि प्रधान देश हो, रहन्छ, यो त ढुक्क हुनुहोस्। किन यो देशमा तपाईँको हराभरा देख्नु पनि कृषि नै हो कि। हेर्नुहोस्, जे कुरा देख्नुहोस् तपाईँले त्यो कृषिसँगै जोडिएको कुरा छ। तपाईँ जहाँ देख्नुहोस्, चारैतिर देख्नुहोस्, यहाँ त्यो इजरायल जस्तो होइन, यहाँ प्रविधि आवश्यक छैन। यो पृथ्वीले, यो माटोले चाहिँ आफैले सबै कुरा दिएको छ। पानी आफै छ, हावापानी यस्तो राम्रो छ यहाँको होइन, हरेक कुरा सहज छ यहाँ कृषि गर्नलाई, केही समस्या छैन। मैले भने नि त्यो कुराहरू सबै पाटो एउटा कृषि बजार र एउटा सरकारको चाहिँ स्थानीय सरकारको सहयोगको कुरा हो। सहयोग नभएको कारणले गर्दा दुःख पाएको अवस्था छ, त्यति हो, अरू केही पनि छैन।
अनि कृषिमा भविष्य खोज्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त?
कृषि भविष्य अब तपाईँ हिजोको दिन देख्नुहुन्छ भने हिजो अस्ति पहिलाको भन्दा अहिले चाहिँ देश लगभग कृषिमा गइरहेछ। मैले देखिरहेको अवस्था, युवाहरू आइरहेछन्, बाहिरबाट पनि फर्केर कृषि गरिरहेछन्, नआउने होइन, एकदम राम्रो गरिरहेछन् अहिले पहिलाको तुलनामा। अहिले चाहिँ लगभग लगभग कृषकहरू यसमा अब आफ्नो माटो बचाउनुपर्छ, लाग्नुपर्छ, कृषि किसान गर्नुपर्छ, लगभग गरिरहेछन्। र त्यही भन्छु, यदि गर्न चाहनुहुन्छ भने एकदम राम्रो छ, त्यसमा समस्या छैन होइन। तपाईँहरू चाहिँ आफू आवश्यक के अरे मेहनत गर्नुहुन्छ भने अवश्य फल पाउनुहुन्छ, ढुक्क हुनुहुन्छ यो कुरालाई, यसमा दुई मत छैन।
तर छिटो प्रतिफल खोजेर चाहिँ पाइँदैन।
अब यो छिटो पनि पाइन्छ प्रतिफल, तर चाहिँ कस्तो खाले कृषि गर्ने भन्ने कुरा हो। हेर्नुहोस्, कृषिसँग जोड्ने विषयवस्तु फरक फरक छ।
हो, त्यो पनि हो।
जस्तै तपाईँलाई आँप गर्नुहुन्छ भने आँपहरू यो कस्तो हुन्छ, तपाईँ 8-10 वर्ष कुर्नुपर्छ, तरकारीलाई कुर्नु पर्दैन। तरकारी मजाले म्यानेजमेन्ट मिलाएर अध्ययन गरेर मजाले गर्नुहोस्, तरकारी मिल्छ, तरकारी एभ्री टाइम मिल्छ। तरकारी मात्रै अब चाहिँ फ्रेस मात्रै नगरिकन त्यसलाई फ्रोजन गरेर अब चाहिँ त्यसलाई ड्राई बनाएर पनि बेच्न सकिन्छ। बजार यदि महँगो छ भने कि सस्तो भएको बेला सबैले ड्राई गरिदिने, प्याकेजिङ गर्ने, मसला बनाउने सबै आइटम धेरै छ कि न, त्यो छँदै छैन, मजाले छ। तर त्यसमा अध्ययन गर्नु पऱ्यो। तरकारी मात्रै किसान कृषि गरेको थिएँ भएन यहाँ भने त्यो छोड्नुभन्दा पनि त्यसभित्र खोज्ने आइटमहरू खोज्नु पऱ्यो र त्यसलाई चाहिँ व्यवसायमा लान पऱ्यो, सकिन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा जाँदा जाँदै यहाँलाई अरू थप केही भन्न मन लागेको छ?
त्यही हो हजुर। अब मार्फत मैले चाहिँ के भन्न चाहन्छु भने मेरो स्थानीय सरकार होइन, सरकार पनि अहिले हाम्रो त्यस्तै अवस्थामा छ अहिले होइन। मैले उहाँहरूलाई पनि एकदमै दोषी ल यस्तै भयो होइन भन्न, अब चाहिँ एउटा भाग्य खेलो पनि हो हाम्रो। र अर्को कुरा चाहिँ के भन्छु भने सरकारले चाहिँ असल किसानहरूलाई चाहिँ पहिचान गरी होइन अलिकति सहयोग गर्नु पऱ्यो, उहाँलाई अगाडि बढाउनु पऱ्यो किसानलाई। किसान चाहिँ अगाडि बढ्न सक्यो भने सायद देश एकदम राम्रो हुन्छ। हाम्रो घर दैलोमा दुःख गरेर पुर्याउने खाना त्यही किसानले नै हो। त्यो किसानले अलि विचार पुर्याइदिनुहोस्। किसानहरू आजको अवस्थामा दुःख छ, बाटो बाटोमा किसानहरू बाटोमा राखे भोलि दुर्घटना हुनसक्छ। त्यही हो मेरो चाहिँ एकदमै भनौँ न सरकारसँग यही कुरा छ कि प्लिज कृपया गरेर यो दुर्घटनाहरूबाट बचाइदिनुहोस् र किसानको एउटा निश्चित बजार, ठाउँ ठाउँमा निश्चित बजारहरू चाहिँ स्थापना गरिदिनुहोस् होइन, कि किसानले आफू ढुक्क भएर आफ्नो सानोतिनो जति उत्पादन गर्छ उसले आफ्नो बजारमा ल्याएर राख्न पाओस् भन्ने मेरो चाहिँ चाहना छ। म देख्न चाहन्छु मेरो देशको किसानहरू हरेक पूर्व मेची महाकालीदेखि हरेक ठाउँमा चाहिँ आफ्नो कृषि बजारमा चाहिँ बस्न पाओस्। र मेरो चाहिँ आफू आबद्ध भएको संस्था जो नेपाल चेम्बर अफ कमर्स प्रदेश नम्बर 5 को म सभापतिको नाताले पनि मैले के भन्छु भने उहाँहरूले सहयोग, यो संस्थाले एकदमै सहयोग गर्छ, अपेक्षा पनि गर्छु। कृषिको कुनै पनि किसानको यदि कुनै पनि समस्याहरू छ भने नेपाल चेम्बर अफ कमर्समा राख्न पनि सक्नुहुन्छ उहाँहरूले। र यो हामी चाहिँ सबैजना मिलेर चाहिँ समाधान र छलफल गरेर अगाडि बढ्ने पनि म आशा लिएको छु। त्यही।
हुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याएर आफ्ना अनुभवहरू जस्ताको तस्तै खुलेर राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
नमस्ते।